ठिक छ, कालो चिया छैन भने तातो पानी झन् दामी। त्यसपछि मैले भने ल चिया खाउँ, खाना खाउँ भने मैले भने नै अलिकति पछि जाउँ, होइन चिया बनाउँछु। अनि मैले भने ओके कालो चिया बनाउनुहोस् न, ल ब्ल्याक टी। ब्ल्याक टी ल्याएर दिनुभयो, खायौँ, प्रार्थना गऱ्यौँ। अचम्मै भयो भने चाहिँ तपाईँको अनुहार, यो अनुहार चाहिँ किन किन? हामीले सल्लाह गऱ्यौँ, सल्लाह गरेर चाहिँ अलिकति हामीले तपाईँलाई सहयोग गर्ने लौ। भित्रबाट नि पहेँलो लिफा ल्याएर मलाई दिनुभयो। प्रार्थना गरिराखेँ। अनि मैले सर्टको लगाएको थिएँ, सर्टको गोजीमा ठ्याक्क हालेर छोरा र म आयौँ होटलतिर। तर त्यो पैसाले छोरालाई पर्याप्त पुग्दैन, पहिलो भर्ना गर्दा पनि पुग्दैन। होटलमा आयो, ड्याडी कति रहेछ? अनि मैले भने छोरा यो पैसाले पुग्दैन, थोरै छ, 2-3 हजार होला, त्यतिले कहाँ पुग्छ? तर रुमभित्र पसेर ढोका लगाइकन पहेँलो लिफालाई निकालेको त कहाँ पैसा रहेछ र? माछापुच्छ्रे ब्याङ्कको चेक पो रहेछ। चेकमा त 2,50,000 मात्र भनेर लेखेको रहेछ। यीशुको लागि ताली बजाइदिनुहोस् न। फेरि अङ्कल रुनु सुरु गर्यौँ प्रिय, कता गयो गयो चेक, कन्ट्रोल छैन हामीलाई। रुनु सुरु गर्यौँ। परमप्रभु ज्यावा हिरे हुनुहुन्छ। मेरो छोराले त्यति बेला फेसबुकमा लेखेर परमप्रभु जुटाउने परमेश्वर हुनुहुन्छ भनेर फेसबुकमा हालेछ त्यति बेला। प्रभुलाई धन्यवाद होस्। ब्याङ्कमा गयौँ, चेक साट्यौँ, चेक निकालेर फेरि पनि अर्को ब्याङ्कमा डिपोजिट गर्नुपर्ने, अनि मात्रै त्यो डिपोजिटको फर्म लिएर गएर कलेज पुग्नुपर्ने, हतार हतार काम गर्दैछौँ। प्रभुलाई धन्यवाद होस्। भोलिको दिन 4 बज्नु दिनु भएन प्रभुले, 4 बजीसम्म फर्म बुझाउने काम हो। 3 बजी परमप्रभुले हाम्रो काम सिद्ध्याइदिनु भएको थियो। 3 बजी काम सिद्ध्याएर पनि हामी बेनी फर्किन भ्याउँ। यीशुको लागि फेरि पनि ताली बजाउनु। यो चाहिँ तपाईँ र मैले विश्वास गरेको येशू हो प्रिय हो। तपाईँ र मैले विश्वास गरेको येशू चाहिँ यो हो प्रिय हो। संसारको मान्छेमा भरोसा होइन। मैले पास्टर सामुएलमा, पास्टर सामुएल बुवाको, पास्टर बाउसँग भरोसा होइन। जीवित परमेश्वरसँग जब भरोसा गर्छौ नि, परमेश्वरले तपाईँ मलाई रित्तो र एक्लो कहिले पनि पर्नु दिनुहुन्न। तपाईँ र मेरो छोराछोरी यति दामी हुन्छ, जब घुँडा टेकेर तपाईँले मैले हात समातेर प्रार्थना गरिदिन्छ नि, नानीहरू चेन्ज हुन्छ प्रिय। हृदयको दशांश परमेश्वरलाई दिनुहोस्, टाइम प्रभुलाई दिनुहोस्, बाटोमा हिँड्दै हुनुहुन्छ प्रभुलाई दिनुहोस्। प्रभुलाई धन्यवाद होस्। एक दिनमा मैले 8 घन्टा मात्रै होइन, 12 घन्टासम्म दिएको छु प्रभुलाई एक दिन। त्यसै कारण त यो भाँचेको हातहरू, हड्डीहरू फ्याँकिएको मान्छे, डाक्टरले रिजेक्ट गरेको मान्छे पहाड पहाडमा आएर प्रचार गर्ने कराउने मौका पाउँछ। मलाई किन नकर भन्छ डाक्टरले थाहा छ? फोक्सोमा जुन पानी जमेको थियो नि, लङ्समा पानी जमेपछि जुन प्लास्टिक हुन्छ, त्यो प्लास्टिक अहिलेसम्म पनि यसरी टालिएको छैन भन्छ। लङ्समा, फोक्सोमा मास्क लगा धुलोहरू पस्यो भने इन्फेक्सन हुन्छ भन्छ डाक्टरले। तर प्रभुलाई धन्यवाद दिन्छु, म भयङ्कर भएको होइन। प्रभुलाई सोध्छु, प्रभु, प्रभुले भन्नुहुन्छ म तँसँग छु। आमेन। परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। हेर्नुहोस् न, यही हात कसरी चलिरहेछ, म तपाईँलाई देखाउँदैछु, यहाँ तपाईँले सबै कुरा देखिसक्नु भएको छ। अनि मैले अलिकति मात्रै भने थुप्रै छ। हेर्नुहोस् न, ओरिजिनल ट्याटु छ है, कतिले बजारमा लगाएर ट्याटु हान्छ, मेरो त ओरिजिनल छ। यो सबै कुरा यहाँ घरदैलोहरू छ, हेर्नुहोस् न, माघे सङ्क्रान्तिमा फल्छ नि त्यो ढुङ्गामा घरदैलो जस्तै। यो सबै कुराहरू मैले तपाईँलाई बताइनँ। अनि यही कुरोहरू लिएर चाहिँ मलाई प्रभुले कसरी निको पार्यो भनेर बाइबलको प्रमाणहरू दिएर चाहिँ म मानिसहरूको बिचमा कसरी प्रचार गर्ने गर्छु। तपाईँले देखिरहनु भएको छ, मलाई चाहिँ मेरो नसाहरूले नै, शरीरको नसाहरूले काम नगरेर चाहिँ मलाई यहाँनिर पहेँलो पारिकन ब्लडहरू दिएको छ। अझै पनि त्यो घाउ भएको छैन, तपाईँले देखिरहनु भएको छ। सबै कुरा नबताउँ, बिचरा हेर्नुहोस् न, मरेको मान्छे कहाँ देखेको हुन्छ हेर्नुहोस् न। लामो समय विलचेयरमा हिँडेँ, लामो समय मेरो भाइले मलाई मेरो दारीहरू काटिदिँदैछ। अहिले चाहिँ अलिकति ह्यान्डसम देखिने, निकै पछाडि त। यहाँनिर धेरै कुराहरू छ है। लामो समय म बैशाखीमा लामो समय विलचेयरमा हिँडेँ। जब हस्पिटलमा छुट्टी भएर बेनी पुगेँ नि, बेनी पुगेर 3 दिन मात्रै बसेँ बेनीमा, म सुसमाचार प्रचार गर्न जान्छु भनेर चाहिँ बैशाखी लिएर निक्लेको।
दार्जिलिङको चोक बजारमा कराउँदै गर्दाखेरि मान्छेले मलाई के भनेको थाहा छ? यो मान्छेले नि गाडीले हिर्काइदिएको थियो, पागल भयो भनेर भन्यो। इसाईहरूले नै त्यसो भन्यो, क्रिस्चियनहरूले नै भन्यो, यो मान्छे पागल भएको, टाउकोमा चोट लागेको थियो, पागल भयो। त्यति भन्नुहोस्। तर म पागल थिइनँ। मेरो यीशुले मलाई यति साह्रो माया गर्यो प्रिय। हामी यसरी खडा हुनेछौँ, आफ्नो स्थानमा हामी खडा हुन्छौँ। मलाई गिटार।